गुड मर्निङ गाइस, स्वागत छ मेरो नयाँ भिडियोमा। त आज बल्ल बल्ल म 2 महिनापछि भिडियो बनाउँदैछु। लास्ट भिडियो मेरो पान्डिचेरीकै थियो, तपाईँले देख्नुभएको थियो होला सायद। त्यहाँदेखि 2 महिना भयो लगभग होइन मैले भिडियो नबनाएको। त मेरो सानो एउटा इन्फर्मेसन छ, अब 27 तारिक म यहाँदेखि निस्किन्छु सिक्किम। मेरो टिकट पनि बुक भइसकेको छ। सिक्किम गएर अब मेरो सिक्किममा म फ्यामिलीहरूसँग एक दिन दुई दिन बस्छु, त्यहाँदेखि फेरि फ्यामिलीसँग फेरि हामी ट्राभल गर्छौँ। म मेरो फ्यामिली नर्थ इस्ट एक्सप्लोर गर्छौँ, गुवाहाटी जान्छौँ, गुवाहाटीदेखि फेरि हामी मेघालय जान्छौँ। गुवाहाटी मेघालय गएर अब हामी दसैँको, अब दसैँ चाहिँ हामीले ट्राभलमै गर्छौँ, मनाउँछौँ होला सायद, किनभने छोरीको छुट्टी पनि हुन्छ स्कुलको। त अब हेरौँ, यो त्यो लागि मैले कुनै ब्लग बनाएको थिएन। लास्ट मेरो ब्लग त्यो पान्डिचेरी गएको थिएँ, त्यहाँदेखि म कुनै ब्लग बनाएन, किन जस्ट अब ब्लग बनाएको बनाएको गर्नु पनि मन लाग्दैन बेसी। महिना दुई महिनामा एकचोटि ब्लग बनाउँछु म, किनभने अब काम हुन्छ भ्याइँदैन होइन। त हेरौँ, अब आजसम्म तपाईँलाई देखाउँछु, यहाँ फिसिङ देखाउँछु। फिसिङ गरेको मान्छे समुद्रमा फिसिङ गरेर फेरि एउटा नयाँ रेलवे म्युजियम खोलेको छ अरे, इन्डियन रेलवे म्युजियम, माने कि पुरानो पुरानो रेलवे म्युजियम जो हिस्ट्री, ट्रेनको जो मोडलहरू, जो पुरानो पुरानो मोडलहरू होइन, तिनीहरू सबै अब छ। भर्खरै फिलहाल गरेको, जब म पहिला आएको थिएँ त्यतिखेर गरेको थिएन। त यो ब्रिजको डिजाइन पुरा चेसको सिस्टमको छ, त तपाईँले देख्नु सक्नुहुनेछ। तर अलिक रिस्क पनि छ यहाँ, पुरा गाडीहरू छ हो, कारहरू गाडीहरू आएको आएको गर्दो रहेछ। बिहान मर्निङ 6 बजेभन्दा अगाडि आउँदाखेरि चाहिँ ठिक हुँदो रहेछ, अलिक गाडी कम हुन्छ यसमा। भिडियो गर्नु त डरै मर्दछ यार, गाडी आएको आएकै गर्दो रहेछ पुरा यो बिचमा। त ठिकै हो, नयाँ स्टाइलको ब्रिज बनाएको छ यो। ब्रिज सानै छ, जस्तै मतलब कति होला, 200 मिटर होला सायद, 200 मिटरको ब्रिज छ। यहाँ रोडमा झऱ्यो भने गाडीले ठोकिदिने डर लाग्छ, गाडी एकदम छेउछाउबाट जान्छ। तपाईँलाई आजै बच्चाहरू आउँदैछ, म तपाईँलाई देखाउँछु केटाहरू, हेर्नुहोस् है त। वाउ, कस्तो सानो सानो बच्चाले स्केटिङ गर्छ यार, गाडी एकदम छेउछाउबाट आउँछ यार गाडी। त गाडी एकदम छेउबाट आउँछ एकदम। बिहान 6 बजेभन्दा अगाडि मात्रै आउनु, यहाँ भिडियोग्राफी गर्नु फोटोग्राफी गर्नु एकदम सही हुँदो रहेछ। त्यसपछि त 6 बजेपछि त गाडी हिँडेको हिँडेकै गर्दो रहेछ यार, बहुत गाडी हिँड्दो रहेछ। ट्रेनिङ बच्चाहरूको ट्रेनिङ हो, सानो सानो बच्चाले पनि स्केटिङ गर्छ, कस्तो मजाको। यो ब्रिज चाहिँ एकदम राम्रो छ नि, एकदम राम्रो डिजाइनको छ, एकदम मोडल डिजाइनको छ। र तपाईँले यसकै भित्र पानी हेर्नु, यस्तो गन्दा, यस्तो एकदम लेत्रा पानी छ भने नि गनाएर छैन यार, कस्तो मजाको स्केटिङ गर्छ। ब्रिजको छेउमा उभिनै सक्दैन। त अब जाउँ, तपाईँलाई म देखाइहालेँ ब्रिज। रोड क्रस हुनु पनि डरै मर्दछ यार, पुरा गाडी हिँडेको गर्छ। हेरौँ, अब म पल्लोपट्टि जान्छु, पल्लोपट्टि गाडी नआओस् त कुदौँ। यो इन्डियाको नेसनल पुरा घोडाहरूको पुरा सेक्युरिटीको लागि पुरा घोडा राख्दो रहेछ पुलिस। मतलब अब यो पुरा बलुवा छ होइन, पुरा बलुवामा अब बाइकहरू होइन हिँड्नु पाउँदैन, सक्दैन, बाइकहरू त चल्दैन। त पुरा सेक्युरिटी पुलिसहरूले पुरा घोडा युज गर्दो रहेछ यहाँ। चाल यार कस्तो मजा गर्छ। यहाँ त बच्चाहरूले ट्रेनिङ गर्दो रहेछ। What is name this game?
It's called Silambam.
Huh?
It's called Silambam.
Called Silambam. Yeah. अहिले गर्छ अब हेरौँ है त। भर्खर सिक्दै रहेछ उनले। बोइ सिक्दै रहेछ यार यो गेम, बच्चाको पनि गेम राम्रो लाग्यो यार। यो गेम मैले देखेको थिएन फर्स्टचोटि।
Okay bye bro. यो गेम मैले देखेको थिएन यार, यहीँ देख्दैछु। के गेम भन्छ यसलाई? हे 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 हे, सानो सानो बच्चाहरू यार। यसलाई लाग्यो अरे हातमा।
ட்ரை வைங்க, அவ்வளோதான் முடிஞ்சிடும்.
நான் விக்கி எனக்கு கையை பிடிச்சி முறுக்குது.
ஏய் பாலை போடுறா, லாஸ்ட் மேன் போடுறா பாலை. Turn over, back five, all up.
यसले यहाँ बल हान्यो।
Player
Trainer one touch न फल हो, touching
touch, 4 touch allowed.
4 touch allowed.
Card வெளியே போ,
Okay bro, bro thanks.
Yellow card வெளியே போ.
Same football जस्तै हुँदो रहेछ। मलाई अलिक बुझेन गेम चाहिँ, मैले अलिक बेसी के इन्फर्मेसन होइन अब दिएन पनि उसले होइन, अब बिजी छ, ट्रेनिङ गर्दैछ, त मैले बुझेन पनि। त हेर्नुहोस् तपाईँले पुरा बोटहरू छ, यो बोट पुरा, यो बोट सबै फिस गर्ने बोटहरू, फिसिङ गर्ने बोटहरू हो। ट्र्याक्टरले अब त बोटलाई तान्छ होला। त्यो बोटको अब किन यहाँसम्म मात्रै आउँछ, यहाँसम्म आउँछ, त्यहाँदेखि ट्र्याक्टरले त्यसलाई रस्सीले किच्दै रहेछ, क्रेङले किच्दै रहेछ। त हेरौँ अब ऊ यहाँ बोट आउँदै रहेछ, ऊ बोट यहाँ आउँदै रहेछ। जानु दिए पनि हुन्थ्यो यार। ऊ बोट आउँदैछ, त्यहीँसम्म मात्रै दिँदो रहेछ हो, पानीको प्रेसले दिँदैन रहेछ यार। अब यहाँ क्रेङ लाने, क्रेङ बाँध्यो, क्रेङ बाँधेर ट्र्याक्टरले तान्दै रहेछ। गयो सिस्टम त्यहाँदेखि अब भाइले तान्दै रहेछ यिनीहरू। यसरी गजब तान्दो रहेछ नि यो क्रेङले। होइन अरू प्राइभेट बोट हो, अरू प्राइभेट बोट, सबै प्राइभेट बोट हो यिनीहरू, तान्दै रहेछ। अब यहाँ पुरा माछाहरू लिएर आएको छ हौ, पुरा समुद्रको माछाहरू जति छ। यसको पङ्खा खोइ यार, यो मोटरले चल्दो रहेछ, क्रेङले तानेर लग्यो हो। सिस्टम त सजिलो छ नि, त्यहाँ राखेर पट्टै लाने हो। पङ्खा यो रहेछ यार, यत्रो सानो पङ्खाले पुरा बोट चलाउँदो रहेछ। Very small, so powerful.
Yes, it's powerful.
Petrol र डिजेल?
Diesel.
Diesel.
No petrol.
यो डिजेल चल्दो रहेछ बोट हो। यत्रो सानो मिसिनले यत्रो ठुलो बोट चलाउँदो रहेछ यार, अचम्म नि। अब यिनीहरू माछा लिएर आएको छ, टन्नै फिसहरू हेरौँ न।
வர வர லாங்கில் போன தான் வரும் சங்கரையில்.
यहाँ पनि कसले माछा लिएर आएको छ ऊ। अब अर्को बोट पनि आउँदैछ, त्यसले पनि माछा लिएर फिसिङ गरेर आउँदैछ अर्को बोट। अब त्यो बोटको ट्र्याक्टर हेरौँ अब, पुरा होलसेलमा बेच्छ होला यहाँ माछा पुरा। जति कति ठुलो एरिया छ हेर त, परदेखि हो पुरा पर एरियादेखि पुरा फिसिङ एरिया। अब जति चेन्नई सिटीमा पुरा यहीँदेखि सप्लाई गर्छ होला। आयो बोट आयो आयो आयो, कुदौँ कुदौँ, ए गजब सिस्टम छ नि। वेट वेट, झन्डै पल्टायो यार। अब यसलाई ट्र्याक्टरले पानीको बहानमा यिनीहरूले ल्याउनु खोज्दो रहेछ हो, पानी आयो भने ल्याउनु खोज्दो रहेछ। यहीँ अड्क्यो यो हो।
यहाँ अड्केको छ। अब पानी किन यहाँसम्म आउँदैन त, अब ट्र्याक्टर आउनुपर्छ होला सायद। ट्र्याक्टर आउँदैछ, ट्र्याक्टर आयो, अब यसले तान्छ यसलाई। अघि पनि तपाईँलाई देखाएँ, फेरि तान्छ। यसको चाहिँ क्रेङ सिस्टमै हो सबै। अब यसले बाँधेर तान्दै रहेछ। सिस्टम गजब हो नि है, किनभने अब आउनु सक्दैन नि त यहाँसम्म। यसको केही छैन, अब यसको पार्किङहरू केही छैन, सानो बोट सबै यस्तै गर्दो रहेछ, यसरी तान्दै रहेछ। अहिले पुरा टन्नै फिस दिएको छ हो, लगभग कति ड्रममा टन्नै राखेको छ फिसहरू। Very hard work. यहाँ फिस रहेछ पुरा माछा, म गङ्गेटा माछा हेर न।
Live crab.
This name, fish name
Live Shankara.
Shankar.
Shankara in Tamil.
Sea fish, fish 20 kg above,
More than.
20 केजीभन्दा माथि छ माछा। यो छेउमै एयरपोर्ट छ यार। यति सानो पङ्खाले है यत्रो ठुलो बोट चलाउँछ यार, अचम्म नि। यहाँ चाहिँ अब यिनीहरू होलसेलमै बेच्छ, सस्तोमै बेच्छ भनौँ न। यहाँदेखि जति चेन्नई सप्लाई सबै यहीँदेखि हुन्छ। र अहिले अब यति नै। यहाँको मैले फिस मार्केटमा जाम कि नजाम यार सोचिरहेको छु। अब 10 बज्नु पनि आँट्यो, अब म्युजियम खुल्छ होला सायद, रेलवे म्युजियम। 10 बजे म्युजियम खुल्ने टाइम हो, तर हेरौँ अब खुलेपछि अब गइहाल्नुपर्छ होला सायद। अब किन घाम लाग्नु थाल्यो, अब घाम लागेपछि त फेरि त्यही हो, बिचमा बस्नु सक्दैन यार, बहुत गरम हुन्छ। त्यसै पनि गरममा मैले आज कालो गन्जी लगाएर आएको छु, झन् गरम हुन्छ मलाई त। मेट्रो रेलवे स्टेसन, अब मेट्रोदेखि पनि जानुपर्छ मलाई अन्ना नगर। अन्ना नगर गएपछि त्यहाँदेखि 1 किलोमिटरमा म्युजियम छ, इन्डियन रेलवे म्युजियम। त्यहाँ लिफ्ट पनि छ, तर लिफ्ट होइन, म यहाँदेखि अप्सन जाने, लिफ्टमा क्यामेरा एलाउड छैन, त म यो सिँढीदेखि नै जान्छु, यहाँदेखि जानुपर्छ। Hello, excuse me, railway station where is metro railway station down this side? Okay, thanks. यहाँ तल जानु पर्दो रहेछ, यहाँ लेखेको रहेछ नि त, त्यो ग्रिन लाइन हो या ग्रिन लाइन ब्लू लाइन हुन्छ।
விமான நிலையம் செல்லும் அடுத்த ரயில் 9 நிமிடங்களில் ஐந்தாம் நடைமேடையை வந்தடையும்.
अब तपाईँले अब राइट जाने ग्रिन हुन्छ, लेफ्ट आउने ब्लू हुन्छ। त मेरो
Next train to airport
चेन्नईमा भर्खर भर्खर बनाउँदैछ मेट्रो स्टेसन, भर्खर भर्खर बनाउँदैछ।
platform 5 in 9 minutes.
त हेरौँ अझै भित्र गयौँ हामी, कति अन्डरग्राउन्डमा जाँदैछौँ अझै, त हेरौँ।
Wimco Nagar Panimalai metro செல்லும் அடுத்த ரயில் 6 நிமிடங்களில் ஆறாம் நடைமேடையை வந்தடையும்.
ट्राफिकको झन्झट खतम हुन्छ यो मेट्रो भएपछि, मेट्रोमा हिँड्दा।
Next train to Wimco Nagar Depot Metro is arriving on platform 6 in 6 minutes.
आइपुग्यो। अब तपाईँलाई बुक गर्ने कसरी, चेकआउट गऱ्यो, फोन पेबाट दिनु सक्दो रहेछ। ओ फोन पे, अब यहाँ क्लिक भयो, फोन पे स्क्यान 25 रुपियाँ एउटा। अब मैले जुस जति छ 25 रुपियाँमा एउटा पाउँदो रहेछ।
Panimalai மெட்ரோவுக்கு செல்லும் அடுத்த ரயில் 8 நிமிடங்களில் முதலாம் நடைமேடையிலிருந்து புறப்படும்.
अब पैसा दिनुपर्छ फोन पेबाट। अब यहाँबाट जुस निस्किन्छ, अब के खाने तपाईँले सबै निस्किन्छ।
Next train to St. Thomas Mount Metro will be leaving from platform 1 in 8 minutes.
Payment complete भयो, अब जुस निक्ल्यो। सिस्टम सजिलो नि है। अब के खाने आयो, पैसा पेमेन्ट गऱ्यो, अब तपाईँले जे पनि खानु सक्नुहुन्छ। ओ यो खोल्नु पर्दो रहेछ, खोलेर तपाईँले जे पनि खानु सक्नुहुन्छ। अब यहाँ पेमेन्ट गऱ्यो, पेमेन्ट गरेपछि यो कति लियो, 25 रुपियाँ लियो मलाई, 20 रुपियाँ।
செல்லும் அடுத்த ரயில் 7 நிமிடங்களில் முதலாம் நடைமேடையிலிருந்து புறப்படும். Next train to Thomas Mount Metro.
25 रुपियाँमा तपाईँले जे पनि। अब अन्ना नगरको टिकट पाइसक्यो।
வீடியோ யாரும் கீழே பிளாட்ஃபார்ம் நம்பர் 5 போயிடும்.
अन्ना नगर यही होला अन्ना नगर, अन्ना नगर प्लेटफर्म। कति 10-15 मिनट लाग्छ होला सायद। मलाई लाग्छ अझै 2 किलोमिटर जस्तो लाग्छ होला सायद। टिकट लियो मलाई 30 रुपिस टिकट, ठिकै हो 30 रुपिस। अब बसबाट गयो भने एकदम ट्राफिक हुन्छ हो। अब हेरौँ, आज सन्डे छ, आज फ्री छ, नत्र अरू दिन त एकदम भिड हुन्छ। आज सन्डे भएर एकदम खाली छ। त्यो सेकेन्ड टाइममा मेरो फर्स्टचोटि गएको थिएँ जब सबै भिडियो डिलिट भइसकेको थियो, त अब सेकेन्ड टाइम जाँदैछु। त हेरौँ, यहाँदेखि गएर बिचमा गयो भने त्यही हो, एकदम बहुत लेत्रा हुन्छ पुरा, जुत्ताहरू पनि पुरा लेत्रा, बलुवा पुरा बलुवा बलुवा भएको छ जुत्ताहरू सिस्टम।
புறநகர் மற்றும் தொலைதூர தொடர் வண்டிகளுக்கு இங்கு இறங்கவும்.
यो त बिग्रेको रहेछ यार पुरा, यो वर्कै गर्दैन त। यहाँ गर्छ कि वर्क, यहाँ रहेछ वर्क। खाली छ आज सन्डे भएर एकदम खाली छ मान्छे, नत्र भने पुरा भिड हुन्छ, यति भिड हुन्छ नभन। मलाई जब फर्स्टचोटि आएको थिएँ, फर्स्टचोटि कहाँ एयरपोर्टदेखि गएको थिएँ, अब बहुत भिड थियो। बल्ल एक मोड आइपुगेछ। अब एक मोडदेखि अझै लाग्छ होला 20-25 मिनट लाग्छ। अगर बसबाट गयो भने, अटोबाट बाई अटोबाट गयो भने 1 घन्टा जस्तो लाग्छ। ट्राफिक यति ट्राफिक हुन्छ। सेन्टर चेन्नईको छ जस्तो छ।
பச்சையப்பன் கல்லூரி வலதுபுறம் உள்ள கதவு.
सायद अन्नानगर टावर होला नि, गएपछि निक्लेपछि थाहा हुन्छ।
அண்ணா நகர்
अब कहाँ जानुपर्ने, अन्नानगर टावर हो या अन्नानगर इस्ट हो, मलाई थाहै भएन हो। अब कुन ठाउँमा छ त्यो लोकेसन। अब सबै यो सेफ्टीको लागि पुरा यो बनाएको छ, ग्लासहरू लगाएको छ। र तपाईँहरू यहाँ एकदम सेफ छ मेट्रोमा, जमिनभित्र भित्रदेखि जान्छ यो ट्रेन, त्यही लागि ट्राफिकको एकदम डेन्जर हुँदैन। चेन्नई मेट्रो गयो। त मैले अन्नानगर रेलवे स्टेसन आइसकेँ, मेट्रो रेलवे स्टेसन। अब मलाई जानु छ इन्डियन रेलवे म्युजियम। अब कहाँनिर मलाई कुनै आइडिया छैन कहाँनिर कसरी जाने। हेरौँ, ट्राई गरौँ। सायद बस छ होला, कता बसलाई सोध्नुपर्छ होला सायद कता जानुपर्छ। त मलाई रेलवे म्युजियम आइपुगेँ। मतलब यहाँ रेलवेको पुरा अब ओल्ड पुरा, मतलब आजभन्दा 100 100 150 साल अगाडि होइन जस्तो मोडलहरू थियो ट्रेनको, जो बक्सहरू थियो, इन्जिनहरू थियो, त्यो सबै मोडलहरू यहाँ छ। त चेन्नईको रेलवे म्युजियम एउटै मात्रै हो। त टिकट लिँदो रहेछ। मलाई गोप्रोको लियो, 100 रुपियाँ लियो गोप्रोको। एकछिन देखाउँछु है त। मलाई गोप्रोको लियो 100 रुपियाँ, अनि पर पर्सन 50 रुपियाँ हो। गोप्रोको लियो 100 रुपियाँ। गोप्रो क्यामेराको चाहिँ अलिक महँगै रहेछ। 1895 भनेको पुरा अहिलेको होइन त। सिङ्गल सिलिन्डर फ्युल वुड, यो भित्र अब कोइला हाल्थ्यो होला होइन, कोइला होइन वुडले, ल काठ हाल्दो रहेछ, काठ लेखेको छ नि वुड, फ्युल वुड, यहाँ वुड हाल्ने सिस्टम रहेछ। त काठहरू हालेर होइन, कोही यहाँ स्टिम रहेछ। यी यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ स्टिम रहेछ, यहाँभित्र काठहरू हालेर त्यही स्टिमले चल्ने होला सायद त्यो ट्रेन। यहाँ माथि चढ्नु दिन्छ कि दिँदैन कुनै स्टिम हुन्छ। त्यो बोइलरको बाफले नै चल्ने ट्रेन हो यो मोडेल। यहाँ कोइला हाल्थ्यो होला सायद, कोइला हालेर पुरा होइन, कोइला हालेर यहाँदेखि लोड गर्ने, यो पुरा स्टिमबाट चल्ने, यहाँ हाल्थ्यो होला सायद कोइला। यो सबै बोइलर रहेछ। यहाँदेखि बाफ निकाल्ने ट्रेनको हो। ड्राइभर यसरी नै हेर्थ्यो होला सायद, त्यो जमानामा यसरी नै हेर्थ्यो होला स्टिमको। यो सब मेकानिकहरू थुप्रो चिजहरू रहेछ।
13,600 केजी यहाँ अट्दो रहेछ त्यतिखेर जमानामा कोइला, जो कोइला हुन्थ्यो यहाँदेखि बेलचाले यहाँ हाल्थ्यो होला, हालेपछि यहाँ मतलब के के मिस ड्राइभरले यसरी नै चलाउँथ्यो होला। गदर फिल्म हेरेको होला, त्यही टाइपको होला, गदर फिल्ममा चाहिँ देखाउँछ है। यहाँ हाल्दो रहेछ, कोइला हाल्ने मान्छे फाल्टै हुन्थ्यो होला सायद, यहाँ कोइला हाल्छ अनि त्यहाँदेखि ड्राइभरले कन्ट्रोल गर्दो रहेछ। 16 किलोमिटर चल्दो रहेछ, 16 किलोमिटर मतलब एक लोडमा 16 किलोमिटर चल्दो रहेछ। अब यहाँ एक कति जान्छ लोड त्यो त मलाई थाहा छैन होइन, त्यहाँ लेखेको थियो एक लोडमा 16 किलोमिटर जाँदो रहेछ त्यो जमानामा कोइलाको स्टिम ल्याएर। कसरी चल्थ्यो होला यो है, मेकानिक कसरी बनाएको, इन्जिनियरहरू मान्नुपर्छ यार होइन। त्यो जमानाको आमा कति सानो यार चौडाइ, आम्मामा। यहाँ ऐना पनि राखिदिएको रहेछ, ऐना पनि राखिदिएको रहेछ यहाँ। यो त भर्खर, तर सिट सिस्टम फाल्टै फाल्टै होइन न, यसरी यसरी बस्नु पर्छ, सोफा सिस्टम रहेछ। चौडाइ पनि सानो, अहिलेको जो ट्रेन छ त्योभन्दा बहुत सानो छ यो चौडाइ। आजभन्दा 60-70 साल अगाडिको ट्रेन। बाबा पुरा काठ सिटमा बसेर 1965को कोच सिस्टम ट्रेन। यो त यस्तो त होइन, यतिको चौडाइ त अहिले पनि छ, तर चौडाइ चाहिँ ठिकै हो, तर सिट चाहिँ अहिलेको जमानामा डेभलप भएको छ। अहिलेको जो सिट छ त्यो सिट यस्तो छैन, तर आज 1965 भनेपछि त निकै साल पुरानो ट्रेन रहेछ मोडल। अनि त्यो टाइममा नि पङ्खा त रहेछ है, तर है पङ्खा त रहेछ। कति भिड हुन्थ्यो होला त्यतिखेर है। यो इन्जिनको सिस्टम होला केमिकल, वाह त्यतिखेर पनि इन्जिन त यार डेन्जरै हो नि है, मेकानिक टेक्निकल गर्दा। हुन त यो करेन्टदेखि चल्ने ट्रेनै रहेछ। मेमोरी पनि फुल भयो, ब्याट्री पनि खतम भयो। त अब म जान्छु 27 तारिक जब सिक्किम जान्छु त्यतिखेरको ब्लगमा बनाउँछु। बिहान 6 बजेको फ्लाइट छ। त आजको ब्लग यति नै। त अब भेटौँ 2 हप्ता पछि। Okay bye.